सो आज स्टार्टिङ चाहिँ नि रामतोरिया खाना दालसँग भइरहेछ है।
भन्नु पर्यो, हामी अनुशासनमा रहन्छ भन्नु पर्यो। हामी
सो ट्रेनिङ।
Are you ready for PT? अलिकति कुर्कुच्चो उठाएर यस सर भन्नु पर्यो है त। Are you ready for PT? हाम्रो ज्ञानदाता भन्नु होला, हाम्रो शिक्षक संस्कारयुक्त विद्यालय भन्नु होला, हाम्रो विद्यालय, हाम्रो सफल भविष्य भन्नु होला, हाम्रो लक्ष्य, अलिक जोडमा, हाम्रो लक्ष्य। शाबास। Are you ready for the second PT? Loudly. Are you ready for the second PT? Okay, music.
जानु पर्यो रे। ल, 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 को देखाउनु त खै सर? चिज सर, चिज।
I'm backbencher.
खोइ त सर, ल। हातै तल आइसक्यो। सो हरर मुभी चल्दैछ यता।
यस्तो मान्छे र हरर मुभी हेर्ने मान्छे।
के गर्ने भाइ, कम्पनी टुटेर गाउँघरमा खबर गर्न पाइएन, आइयो।
दाइ, धेरै मोटाउनु भएछ त।
के गर्ने भाइ, पैसा कमाउन सकेन, यही त हो। अनि अहिले कहाँबाट आउनु?
म तल घोप्टे बजारबाट आएको दाइ।
घोप्टे बजार? त्यो घोप्टे बजारबाट त म पनि त आइरहेको छु।
ए, तपाईँ त्यो चौपारोको बाटो आउनुभयो होला?
अँ, त्यो चौपारोको बाटोमा आएको।
तपाईँलाई थाहा छैन? त्यो बाटो त कोही हिँड्दैन नि त।
कोही हिँड्दैन नि। अघि भर्खर त एकजनासँग रक्सी खाएर आइयो हो त।
रक्सी?
अँ, रक्सीको जर्किन त यहीँ मसँग छ मरे। जर्किन कता गएछ?
जाऊ दाइ, यहाँ बस्नु ठिक छैन, साँझ पर्न लागिसक्यो। तल गोलम गाउँको दुईजना लोग्ने स्वास्नी रहेछन्, सधैँ सधैँ झगडा गरिराख्ने। एक दिन त बेसी नराम्रो तालसँग झगडा गरे। त्यसपछि स्वास्नीले सहन नसकेर त्यो चौपारामा गएर झुन्डेर आत्महत्या गरे। झुन्डेर? केही दिनपछि लोग्ने पनि त्यो ठाउँमा रक्सी खाएर मरेको फेला पर्यो। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ, त्यसलाई त्यो ठाउँमा डराउनुहुन्छ अरे। तपाईँको त भाग्य बलियो रहेछ दाइ, धन्न तपाईँले छलेन। आजकल त त्यो बाटो कोही पनि हिँड्दैन रे, त्यही भएर।
त्यसै भए म अहिले सकिन्छु। म फेरि हिँड्दै।
ल, हुन्छ। अनि त विदेश त धन्नै बसेछौ त, पैसा पनि
डल्लो कमायो होला। 4-5 वर्ष बस्यो नि है। के छ?
अनि
मोइते नाचा। तिमी मोइते भाइ होइन र? हो। के छ हालखबर?
हेर्नुहोस् दाइ, छिटो अबेर भइसक्यो।
जो मान्छेसँग तपाईँ भेट्नुभयो नि, त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मान्छे त छल हो, छल, छल हो, छल।
ए दाइ, त्यो केटी होइन, त्यो त चुरेली हो। त्यो त्यही चौपारोमा झुन्डेर मरेको। बेला बेला मान्छेलाई यसरी नै तर्साउने दिन्छ।
तपाईँलाई थाहा छैन? त्यो बाटो त कोही हिँड्दैन नि त। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ, त्यसलाई त्यो ठाउँमा डराउनुहुन्छ।
हामी हेर्दै गर्छौँ क्यारे, आउनु है।
छिटो आउनु नि, हामी माथि पर्खिन्छौँ।
हेर्दै गर्नुहोस्, म दाइलाई लिएर आउँछु।
गाउँघरको माया लागेन दाइ? माया लागेन के गर्नु भाइ?
So kids watching Barasi.
तिमीहरूले मेरो बेइज्जत गरेको होइन? हेर केटी, आजको रात तेरो अन्तिम रात हुनेछ। भोलिको सूर्य तैँले हेर्न पाउने छैनस्।
तिमी त्यस्तो पर्ने होइन कि? के गर्ने दिदी? छोरी, ए छोरी, अहिले कस्तो छ? हेर बहिनी, यसमा पक्कै बिर्सिसकेको हुनुपर्छ। हेर्दै थाहा हुन्छ। आज तेरो छोरीको अन्तिम रात हो। ए बहिनी, के गर्नु? त्यस्तो भोसीको नाटक हो। भेट नजानु। ल सुन, तेरो छोरीको अन्तिम चित्कार सुन।
कसैको चाहिँ अहिले टिनेजले गर्दा हुन्छ, बच्चाको साथी सङ्गतको प्रभावले हुन्छ। त्यही कारणले चाहिँ धेरै धेरै थरी फ्याक्टरहरूले चाहिँ बच्चाले स्कुल छोड्ने हुन्छ। त्यो हामीले सामान्यतया हाम्रो संस्थाको तर्फबाट हामीले के सहजीकरण गर्न सक्छौँ, होइन? त्यसले चाहिँ सहजीकरणको बाटोहरू भनेको हामीले रिसोर्स प्रदान गर्न सक्छौँ, एउटा साइकोसोसल सपोर्ट दिन सक्छौँ। त्यो सपोर्टले गर्दाखेरि चाहिँ बच्चाको चाहिँ के अरे, शिक्षामा चाहिँ अगाडि बढोस्, सधैँ पढ्न आओस् भन्ने खालकोमा चाहिँ हामीले चाहिँ अपेक्षा राखेका छौँ। त्यो अनुरूपमा मात्रै बाँडेका हौँ। हामीले स्कुल ड्रेस बाँड्छौँ, जुत्ता बाँड्छौँ, मोजा बाँड्छौँ, स्कुल ब्याग बाँड्छौँ। यो होइन, तर यसले बाँड्यो भन्ने होइन। तपाईँ सोच्नुहुन्छ म आज एउटा मोजा किन्नु सक्छु, प्यान्ट किन्न सक्छु, तर तपाईँ सक्नुहुन्छ? तपाईँसँग पैसा छ किन्नलाई? ओके, अर्को प्रसङ्ग आउनसक्छ, मेरो बाउले त किन्न सक्छ होला नि भन्ने कसैमा लाग्यो होला, तर हातमा गनिने, यहाँ सुन्नुहोस् है त, हातमा गनिने तपाईँहरू मध्येमा हातमा गनिनेको बुवा आमाले मात्रै किन्न सक्छ। रामेको बाउले किन्नु सक्ला, श्यामेको बाउले किन्न सक्ला, होइन, के अरे डिमेलोको बाउले किन्नु सक्ला, तर अरूले किन्नु नसक्ने हुनसक्छ नि, हो कि होइन भन्नु त? हो, सम्मान होस्। यो ड्रेस किन लाउने थाहा छ? मैले यो सर्ट लगाएको छु, यही सेम सर्ट सबैले पाउँछ हो, तर सम्मान होस्। यो स्कुलमा कुनै पनि कसैलाई हेर्ने नजरिया सबैको सम्मान होस् भनेर इङ्ग्लिसमा छ युनिफर्म भन्छ। इङ्ग्लिसमा के भन्छ अरे? सम्मान होस्, एउटै देखोस्, युनिफर्मिटी होस् भनेर ड्रेस बनाएको हो कि होइन? हो, ट्र्याक सुटमा तपाईँ धनी तपाईँ गरिब भनेर छुट्टिन्छ हो, त्यही भएर मात्रै दिएको हो कि होइन?
विद्यालयको स्टेसनरी, झोला, ड्रेस, जुत्ता र कापी अनि रेनकोट पनि वितरण कार्यक्रम रहेको छ। र यो वितरण कार्यक्रममा सर्वप्रथम घ्याङफेदी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रकाश तामाङज्यूलाई हाम्रा आधार डेभलपमेन्टका हाम्रा अतिथि सर को तर्फबाट दिल्ली राम सरको, हजुर, दिल्ली डोटेल सरबाट विभिन्न सामानहरू हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो एउटा स्याम्पल झोला हस्तान्तरण भएको छ र युनिफर्म हस्तान्तरण भएको छ। त्यसै गरी स्टेसनरी पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेनकोट रहेको छ, रेनकोट पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झोला भयो। यसपछि दोलङ कटुन्जे आधारभूत विद्यालयका प्रधानाध्यापक श्री महेन्द्र सरलाई पनि यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो दिल्ली सरलाई अब हाम्रो महेन्द्र अब हेडमास्टरलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब दोलङ कटुन्जे आधारभूत विद्यालयलाई हाम्रो अतिथि दिल्ली सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। अब एकदम जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विद्यालयका प्रधानाध्यापक श्री मुरारी सरलाई हस्तान्तरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। बाट हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टेसनरी सामग्री पनि हस्तान्तरण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्कुल ब्याग पनि हस्तान्तरण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय पोसाक हस्तान्तरण गरिदिनका लागि हाम्रो अतिथि दिल्ली सरलाई नव शिक्षा निकेतन आधारभूत विद्यालयका व्यवस्थापन समिति निमा तामाङज्यूलाई हार्दिक हस्तान्तरण गरिदिनु गर्दछु। त्यसै गरी स्टेसनरी सामग्री पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्कुल ब्याग पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सो अहिले चाहिँ खोलातिरमा गएर मासु पोलेर खान जान है। ब्यागमा छ मासु सबै। अब जाने हो खोलातिर, मासु खाने हो। This is the spot है अहिलेको लागि। बिस्तारै दाउराहरू लिन गएको छ। यहाँ यस्तो छ स्पट चाहिँ नि, यहाँ यस्तो छ। मसला मोलिँदैछ, उता मासु सफा गरिँदैछ, यता आगो बालिँदैछ। ल, यही हो खोलातिर। सो यहाँ बङ्गुर पाक्दैछ, यता चिकन मोल्न सक्यो। हाम्रो सर चाहिँ नि यहाँ खुकुरीले काटिराख्नु भएको छ है। ल मोल्ने हो, आगो चाहिँ त्यहाँ बालिरहेको छ। यस्तै।
बादलको जुन छ नि फ्यामिली छ नि, बादलको फ्यामिली।
क्याजन चाहिँ उसलाई बजाउनु दिने।
क्याजन पनि बजाउँछ।
क्याजन चाहिँ उसलाई बजाउनु दिने। गीत गाएर बस्छ। मैले होइन, सबै।
सो अब सकाएर प्याकिङ गर्दैछौँ। यस्तो छ, त्यहाँ एउटा ब्याग प्याकिङ भयो।
यो मेरो झोलामा राखिरहन्छु।
हुन्छ, हुन्छ सर।